सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य हलमा नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहणका लागि तयार पारिएको छ। उक्त हललाई अस्थायी रूपमा व्यवस्थापन गरी सांसदहरूको शपथ ग्रहण गराउने तयारी गरिएको हो। हलमा नियमित बैठक, ध्वनि प्रणाली, सुरक्षाको प्रबन्ध तथा अतिथि व्यवस्थापन लगायतका कामहरू सम्पन्न गरिएका छन्। भवन निर्माण कार्य सम्पन्न नभएको अवस्थाले एउटै हलबाट शपथ लगायतका सबै कार्य गर्ने व्यवस्था मिलाइएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनु भएको छ।
व्यवस्थापन एकदमै चुनौतीपूर्ण भइरहेछ। 280-90 भन्दा बढी सिट अट्दैन त्यो हलमा, बहुउद्देश्यीय हलमा हैन। 275 त सदस्य हुनु नै भइहाल्यो। अब त्यसकारण एकदम चुनौतीपूर्ण छ। अर्को कुरा भोलि शपथ मात्रै हो, अधिवेशन आह्वान भएको छैन। बैठक बसे पछाडि यसमा केही सुधारहरू गर्नुपर्ने अवस्था छ। भोलि शपथ मात्रै भएकोले त्यत्रो बढी नै उ गर्नुपर्ने अवस्था छैन। सत्तापक्ष र प्रतिपक्ष भनेर भोलि सिट व्यवस्थापन गरेर जरुरी पनि छैन, किनभने सरकार बने पछाडि बल्ल यो सत्तापक्ष अनि प्रतिपक्ष लगायतको सिट व्यवस्थापन हुन्छ।
राष्ट्रपतिबाट शपथ लिनुभएका प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सिंहदरबार स्थित संघीय संसद सचिवालयमा पदबहालीपछि आफूले निष्पक्ष र पारदर्शी रूपले सभामुखको कार्य सम्पादन गर्ने प्रतिबद्धता जनाउनुभयो। यही फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनपछि नयाँ सरकार गठन र संसदको अधिवेशन आह्वान गर्ने तयारी भइरहेका बेला ज्येष्ठ सदस्य केसीले सभामुखको हैसियतमा जिम्मेवारी पाउनु भएको हो।
जीआईलाई आएको छ, त्यसलाई चाहिँ मैले इमान्दारितापूर्वक गर्नुपर्छ भन्ने दृष्टिकोण मेरो सदैव रह्यो। त्यसैले यो सीमित समयको निम्ति भने सभामुख अथवा सभा सञ्चालनको जो दायित्व मैले पाएको छु, यो मेरो निम्ति सौभाग्यको कुरा हो। किनभने वास्तवमा लोकतान्त्रिक पद्धतिमा सभामुख भनेको सभामुख मात्र होइन, त्यो समग्र राष्ट्रको राजनीतिक संस्कृतिको परिचायक संसदको प्रवक्ता पनि हो, रक्षक पनि हो र यो सांसदहरूको विशेषाधिकारको संरक्षक पनि हो।
निर्माणाधीन संसद भवन पूर्ण रूपमा तयार नभएसम्मका लागि बहुउद्देश्य हललाई नै वैकल्पिक स्थलका रूपमा प्रयोग गरिनेछ। शपथ ग्रहणपछि अधिवेशनका प्रारम्भिक बैठकहरू पनि सोही हलमा गर्ने तयारी भइरहेको छ। क्यामेरामा टेक खड्का र प्रधुम्न मिश्रका साथमा प्रमिला भण्डारी, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।